कालो चस्मा लाउने बा, हेलो कालो चस्मा लाउने बा हो।
Hello guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म चाहिँ गाडीमा बसिरहेको छु र मैले चाहिँ आज रियाक्टिङ भिडियो लिएर आइसकेको छु प्रमोद बस्नेतको। र के कस्तो छ हजुरहरूले पनि हेरेर साथ प्रतिक्रिया दिनुहोला भन्दै आज भिडियो स्टार्ट गर्न गइरहेको छु। र म चाहिँ गाडीमा छु होइन, हल्का साउन्डमा डिस्टर्बिङ चाहिँ आइरहेको छ साथीहरू। Okay, let's go this video.
राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छ।
दुर्गा प्रसाईले एकदम कुराहरू चाहिँ एकदम खरो गरेर अघि बढिरहेको थियो नि, तर अहिले लास्टमा गएर चाहिँ जेलमा परेर सुस्त सुस्त भइरहेछ अब।
किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्धाइदिएको होइन? इतिहास सिद्धाइदिएको होइन हो। कालो चस्मा लाउने बा, हेलो कालो चस्मा लाउने बा हो।
कालो चस्मा लाउने बा।
होइन।
तर गृहमन्त्री जुनसुकै बेला तपाईँलाई गिरफ्तार गरे भने तपाईँ के गर्नुहुन्छ?
किन गिरफ्तार गर्ने? तपाईँले एउटा कुरो के भन्नु भने अरूलाई चलाए जस्तो होइन दुर्गा प्रसाईलाई चलाउनु। गृहमन्त्रीको जति अधिकार छ नि त्योभन्दा बढी अधिकार मिलेको छ। सालको 50 करोड ट्याक्स तिर्छु यो देशलाई। के कुरा गर्नुहुन्छ? गृहमन्त्रीले कति ट्याक्स तिर्छन् देखाउनु त। बात त सही हो।
बात त सही, बात त सही।
तपाईँले यो गर्न खोजेको जे काम गरिरहनु भएको छ यो एक किसिमको चुनौती मोलेर काम गरिरहनु भएको छ, देशका लागि कति आवश्यक हो होइन भन्ने एउटा पत्रकारले भन्ने भन्दा पनि समयले देखाउने कुरा, बहस गर्ने योग्य कुरा
होइन, तपाईँले यहीँ चुक्नु भएको छ।
है।
तपाईँहरूको पत्रकारितालाई लेसन दिनुपर्ने।
मैले त तपाईँलाई बोलाएँ नि, मैले त तपाईँलाई सबै कुरा भयो।
तपाईँलाई मैले बोलाएर हुँदैन नि। तपाईँले यहाँ सुन्नु न, तपाईँले जर्नलिजम कहाँ गर्नुभएको भन्नु त? तपाईँलाई मैले साथीभाइको नाते हो, तपाईँले जर्नलिजमै गर्नुभएको छैन।
म त नेपालमै अब गरिबको छोराले कहाँ पढ्छ?
तपाईँहरूको अहिले पनि पत्रकारिता के छ भन्दाखेरि नि, खोज पत्रकारिता गर्नुहोस् न, गाउँमा यो भएको छ, यसलाई यसरी जाने हो, यसलाई यसरी जाने हो, कुरा बुझ्नुभयो? तपाईँहरूको के छ थाहा छ? पत्रकारिता अदालतमा मुद्दा चलिरहेको छ, फैसला गरिरहेको छ पहिला, त्यो न्यायाधीशले के गर्ने? त्यहाँ ब्रेक लाउनुहोस्। कतिवटा ठाउँ हुन्छन्, आफ्ना सिस्टम हुन्छ, आफ्ना कल्चर हुन्छ, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि बिग्रेको नि तपाईँहरूको पत्रकारिताले पनि बिग्रेको छैन। नेतालाई मात्रै दोष नलगाउनुहोस् न, दोस्रो नम्बरमा तपाईँहरू पनि हो।
मजा आयो।
खरो दिने हो क्या, सही कुरा गरे हो क्या दुर्गा प्रसाईले।
कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थिए। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। भगवान कृष्णले पनि के भनेको भने अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनुष सरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्र होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विज्ञान भएर पढाउनुपर्छ।
दुर्गा प्रसाईले भन्न चाहिँ लास्ट भन्ने कि पहिलेदेखि नै होइन, यही कारणले पनि अहिले एकदमै उसलाई चाहिँ गाह्रो भइरहेको कि।
हेर्नु न नेपाल कस्तो छ, 55-56वटा एयरपोर्ट छ। इन्डिया त्यत्रो 27-28वटा स्टेट भयो, 1.5 अरब पपुलेसन भएको ठाउँमा जम्मा 53वटा एयरपोर्ट रहेछ। 53वटा एयरपोर्टै सुन्नुहोस् कुरो, नेपाल यत्रो यत्रो 2.5-3 करोड जनसङ्ख्या भएको यत्रो यत्रो सराली लुक्ने जस्तो देश, त्यहाँ 56वटा एयरपोर्ट रहेछ। हवाईजहाज कतिवटा भन्दाखेरि एउटा रहेछ। ताप्लेजुङमा एयरपोर्ट बनाएको रहेछ होइन, 3 महिनामा आउँछ, योगेश भट्टराईलाई लिएर आउँछ यहाँ पर्यटन मन्त्रीलाई भन्थ्यो एउटा।
हो यार, नेपालको हविगत यस्तै छ यार।
यो अनुहार हेर्नु त अब के लिनु यीसँग?
यी अलिक गतिलो भए त फिल्म सिलिम खेलेकोमा पनि हुन्थ्यो।
कमेडी यार।
ल हेर्नुहोस्, अलिक राम्रो अनुहार थिएन, अलिक उमेरका थिएन, तिनीहरूले नेता बनाउँथे नि, नेता नि हो। ल हेर्नु हो कि होइन?
ओ भनेर फेरि ओ my God यार, कति हाँस्ने यार।
ल हेर्नुहोस् त, यी बाको दाँत पनि गइछ, अब के लान्छ त्यो सहकारीले? ल त के लानु अहिले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनु।
न माथिको दिनु न तलको दिनु, अब के दिने, अब बुढो मान्छेको केही काम लाग्दैन है।
मैले भन्न खोजेको के भने यहाँ साथीभाइहरूले लेखे राईले मुला गिचियाको होला नि दुर्गा प्रसाईले भनेर सुँगुर उठाउँछु भन्दाखेरि मैले त्यो गिचियाको होइन, बरु तिनीहरूलाई भोट हाल्नुभन्दा सुँगुरलाई हाल्यो भनेदेखि ठिक हुन्छ, हो कि होइन?
हातको पोजिसन हेर्नु नि कस्तो दिइरहेको छ क्या, सुँगुरलाई भोट हाल्यो भने चाहिँ हातको पोजिसन एकदम दिन्छ।
यिनीहरूभन्दा त सुँगुर गतिलो नि खान त पाइन्छ यार, मजाले पोलेर खायो भने सुँगुरको मासु कति टेस्टी छ। यी कुकुरहरूलाई त खान पनि मिल्दैन। यो व्यवस्था परिवर्तन गरौँ, यो व्यवस्था परिवर्तन गरेर म जस्तो मान्छे ठाउँमा पुग्यो भने नि पुलिसको स्टार्टिङ तलब 1 लाख हुन्छ। के कुरा बुझ्नुहुन्छ तपाईँहरू? 1 लाख हुन्छ। अघि उहाँले भने जस्तो, हाम्रो स्वागतजीले भने जस्तो तपाईँहरू किन आत्महत्या गर्नुहुन्छ? ठगिदिनुहोस् न, एउटा पारेर एउटालाई
ठोकिदिने यहाँ बाह्र भनेको छ।
यस्तो लडाइदिनुहोस् न, जे पर्छ पर्छ। धर्मप्रसाद ढकाल लगायत अरू व्यक्तिहरू जसले ठुल्ठुला धान मिल खोलेर उसिना चामल बनाएर बाहिर इन्डिया पठाउँथे। त्यतिखेर इन्डियामा चामल लाने भोकमारी थियो इन्डियामा, त्यहाँ लगेर चामल दिएर
हामी निर्यात गर्थ्यौँ, नेपाल निर्यात गर्थ्यो,
हामी निर्यात गर्थ्यौँ, चिनी निर्यात गर्थ्यौँ हामी। आज के गरे यिनीहरूले भन्दाखेरि त्यतिखेरका त्यस्तो उद्योगपतिहरूलाई सामन्ती भनेर काटेर
कसले
पनि एकदम सही कुरा हो नि यो होइन। पहिला अब एकदम चिनी धान दुनियाँ थोक बाहिर जाने, कोरियासम्म जान्थ्यो अरे नेपालबाट, अहिले कहाँ पुर्यायो त देश।
मेरा हजुरबुवा केपी शर्मा ओलीहरूले दिल्लीका थिए।
नेपालीहरू आज नेपालमा बस्न नसक्ने, दैनिक 10,000 युवाले देश छोड्नुपर्ने, रुँदै रुँदै एयरपोर्टको बाटो देश छोड्नुपर्ने। र तपाईँलाई म एउटा कुरा भन्छु भूषण सर, दसैँमा तपाईँको तिहारमा दसैँमा बुढाबुढीहरूले थालमा टिको लिएर जमरा लिएर फोनमा टिको फोनमा
यो कुरा नि एकदम सही होइन, एकदम सही गरे, एकदम मन छुने कुरा छ यो होइन। एकदम मजा आयो उहाँको भिडियो हेर्दा। हरेक नेपालीको अवस्था यही छ होइन, परदेशमा अब दुःखै छ, अब नेपालमा त्यस्तै छ। म पनि परदेशमै छु, यस्तै दुःख सुख चलिरहेछ भनौँ।
टिको लगाएको पनि देख्नुभयो होइन। तिहारमा तपाईँको भाइटिकामा बारीका पाटाभरि मखमली र सयपत्री फुलेका छन्, फुल टिपेर माला लगाइदिने मान्छे पनि छैन, माला उन्दिने मान्छे पनि छैन, फुलको छोरा पनि छैन, छोरी पनि छैन।
फाइनली भिडियो चाहिँ सकियो, एकदम मजा आयो हेर्नको लागि, इन्टरटेनमेन्ट एकदम रहेछ भिडियोमा। र यो मैले भिडियो चाहिँ पर्वत बस्नेतकोबाट लिएको थिएँ, एकदम मजा आयो भिडियो होइन। लास्टमा गएर दुर्गा प्रसाईले चाहिँ राम्रै कुरा नै गर्नुभयो। अब एकदमै यथार्थ त्यस्तै पनि छ हाम्रो देशमा होइन, सबजना विदेश विदेश विदेश, अनि घरमा अब चाहिँ अब त्यस्तै बाटो हेर्ने उ गर्ने, दसैँ तिहार आउँदाखेरि नराम्रो हुने त भइहाल्छ होइन। त परदेशमा बसेको मान्छेलाई थाहा हुन्छ अब किन के। अब म पनि परदेशमा छु, एकदमै गाह्रो हुन्छ त्यो बेलामा होइन। र एकदमै अब केही सोच्ने कि केही गर्ने कि होइन, देशमा चाहिँ अब यस्तै छ, देश चाहिँ एकदमै अहिले नाजुक स्थितिमा पुगिसकेको छ, नेताहरूले यस्तो बनाइसकेको छ देश चाहिँ होइन। यसमा चाहिँ अब नेपालीहरू सबले एकजुट भएर चाहिँ गर्न पर्ने देखेँ मैले चाहिँ होइन। सो गाइजहरूलाई एकदमै नमन छ मेरोबाट। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। फेरि पनि अरू भिडियोहरू लिएर आउनेछु भन्दै आजलाई हजुरहरूसँग छुट्टिन्छु। बाई।